सभापतिज्यूलाई त्यस्तो दुर्व्यवहार भएको भन्ने
अब तपाईँहरूको त एकदम सभ्य प्रदर्शन छँदैछ, अरूले पनि त्यस्तै गरून् भनेर उहाँले भन्नुभयो। हामीले पनि अरूलाई त्यस्तै गर्न भनेर हजुरहरूले पनि प्रस्ताव गरिदिनु होला, अनुरोध गरिदिनु।
थ्रेटको महसुस किन गर्नुभयो माननीयज्यू?
होइन, यहाँहरूलाई सबै कुरा थाहा छ। विगत केही दिनदेखि रासोपाले सडकबाट खबरदारी गरिरहेको छ र यसको विरोधमा।
प्रहरी कार्यालय कास्कीमा आएर तपाईँहरूका पार्टी सभापति रवि लामिछानेलाई भेट्न आउनु भएको छ, त्यो रातारात किन भेट्न आउनु पर्यो?
हामीलाई अब दिनभरि हामी सडकमै थियौँ, यहाँहरू सँगसँगै थियौँ, तपाईँ हामी छुट्टिएको धेरै पनि बेर भएको छैन। तर अब हामी अब भोलि के हुन्छ, किनभने भोलिको विशेष परिस्थिति छ, भोलि धेरै कुरा हुनसक्छ भनेर धेरै साथीहरूले सूचना पनि पठाइरहेका छन्। कता पनि के के आन्दोलन छ, कता पनि यहाँ पनि आन्दोलन छ, यहाँ यो पार्टीले नि गर्ने, ऊ पार्टीले नि गर्ने, यता पनि जम्मा हुन्छ, उता पनि जम्मा हुन्छ भनेर धेरै तरिकाको चाहिँ इन्फर्मेसन हामीलाई प्राप्त भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूलाई थाहा छ, हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने पार्टी हो। हामी एक थोपा रगत पनि नबगिकन विचार राख्न पाउनुपर्छ, यो लोकतन्त्र हो र विचारको माध्यमबाट यो देश परिवर्तन गर्नुपर्छ भन्ने कुरा विश्वास राख्ने पार्टी हो। त्यसैले भोलिको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको भोलि चाहिँ अदालत समक्ष त्यो बारेमा बहस हुँदैछ, बहस पैरवी हुँदैछ। त्यो चाहिँ सुरुकै तहको बहस हो। अब यसमा धेरै समर्थकहरू आउनुहुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ। हामी पनि आउँछौँ, हामी पनि आउँछौँ भन्ने सूचना पनि प्राप्त भएको छ। त्यसरी धेरै साथीहरू हाम्रा शुभेच्छुकहरू पनि आउने, तर फेरि सँगसँगै चाहिँ अर्कोतिरबाट अरू मान्छेहरूले पनि हामी पनि शुभेच्छुक हौँ भनेर अस्ति भएको जस्तै यसो घुसपेट गरेर एउटा रगत पनि बगाउँदिन भन्थे यिनीहरू, रगत बगाउनुपर्छ भन्ने किसिमले त्यस्तो नियतले मान्छेहरू आउन सक्ने सम्भावना पनि छ। हामीलाई सुरक्षा चुनौती भोलिको लागि चाहिँ कुनै पनि तरिकाले नहोस् र कसैको पनि एक थोपा रगत नबगोस्, शान्ति सुरक्षा कायम होस् भनेर हामीले भोलि के छ, उहाँहरूको आकलन के छ र हामीले कहाँ कसरी गर्ने भन्ने कुराको पनि एउटा चाहिँ ब्रिफिङ गरौँ। किनभने यो समन्वय गरिएन भने भोलि मुठभेडको स्थिति आयो भने यो कसैको लागि पनि राम्रो होइन भनेर हामीले त्यो शान्त र सौहार्दपूर्ण जुन हामीले गरिरहेका छौँ त्यो निरन्तर नै हुन्छ। त्यसमा सबैतिरबाट अरू कोही पनि आन्दोलन गर्न आउँछ भनेदेखि त्यहाँ पनि अलिकति चाहिँ नियन्त्रण अथवा शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ प्रहरी प्रशासनले मद्दत पुर्याओस्, यही कुरा हामी छलफल गर्नलाई आएका हौँ।
भनेको यो पनि त्यो पनि भनेर भन्नुभयो। जनमोर्चाको अलिकति सुनेको थिएँ, सहकारी पीडितहरू त आन्दोलित नै रहेको अवस्था छ। थप अरू के सुन्नुभएको छ, अरू को को आउने हो?
होइन, अब यो त्यो
र यसमै जोडेर सभापतिलाई दुर्व्यवहार भयो भन्ने किसिमको कुराहरू पनि तपाईँहरूकै पार्टीका एकजना माननीयले भन्नुभएको थियो, त्यो पनि के हो, त्यसको बारेमा पनि
मैले तपाईँको प्रश्नै बुझिनँ, दुर्व्यवहार भयो भन्नुभयो।
अलिकति दुर्व्यवहार हुँदैछ त्यो हिसाबले भनेर म म्यासेज देखाउन सक्छु तपाईँलाई।
अब त्यो कुन दुर्व्यवहार भन्नुभयो, सभापतिज्यूलाई त्यस्तो दुर्व्यवहार भएको भन्ने हामीलाई जानकारी छैन।
जुन चाहिँ बयानको क्रममा उहाँलाई चाहिँ
अब
बयानको क्रममा
लम्ब्याउन खोजियो भन्ने कुरोहरू आएको छ।
त्यो हामीलाई जानकारी छैन हजुर। अब यस्तो हुन्छ, यो केस चल्दै गर्दा तपाईँहरूले यस्तो सोधिरहनु भएको छ होइन, अब यो सोधिरहेको कुरामा पनि मैले केही न केही उत्तर दिनुपर्छ। कतिपय अवस्थामा एउटा उत्तर दिँदै गर्दाखेरि अर्को बुझिन्छ। यो चाहिँ नि कानमा फुसफुस गर्दाखेरि एउटाको कानमा भनेको कुरा र अन्तिममा सुन्ने मान्छेको कुरा अलग भए जस्तो कुरा हुन्छ क्या कतिपय अवस्थामा।
होइन, त्यो त मैले चाहिँ भित्रैबाट आएको भएर, पार्टीबाटै आएको भएर भनेको
त्यस्तो खास केही पनि कुरा छैन। हाम्रो आजको यहाँको कुरा भनेको चाहिँ नितान्त भोलिको शान्ति सुव्यवस्था कसरी कायम गर्ने भन्ने सवालमा प्रहरी सङ्गठनले कस्तो तयारी गरेको छ, के आकलन गरेको छ, किनभने हामी शान्तिपूर्ण भनिरहेका छौँ। अस्ति पनि घुसपेट भएको थियो एकचोटि, त्यसपछि अलिक सचेत भएको अवस्था थियो। अब भोलिको परिस्थिति विशेष हुन सक्ला भन्ने हाम्रो पनि आकलन छ। त्यसै गरी भोलि हामीले शान्तिपूर्ण गर्दा गर्दै कोही घुसपेट गरेर अरूले पनि कसले अनाउन्स गरेका छन्, अब तपाईँले एक दुईजनाको नाम लिनुभयो, हामीलाई कतिजनाले भनेका छन्, अब आउँछन् आउँदैनन् थाहा छैन, तर सूचना आएपछि कम्तीमा प्रहरीले कसरी सोचेको छ भन्ने कुरामा प्रहरीलाई जानकारी हुनुपर्छ भनेर सङ्गठनसँग हामी चाहिँ शान्ति सुरक्षाको नितान्त छलफल गर्न लागेका हौँ। यति नै हो।
कोसँग कुराकानी गर्नु?
होइन, यहाँ हाम्रो चाहिँ एसपी साहब हुनुहुन्थ्यो हजुर।
एसपी साहबसँग कुराकानी
भनेको मुठभेडको अवस्था नआओस् भन्ने कुराका लागि तपाईँहरूले उहाँहरूको ध्यान आकर्षण गराउनु भयो, सचेत तुल्याउनु भयो।
सजगता।
ध्यानाकर्षण सँगसँगै अब विशेष गरी भोलिको अब यहाँ बाटो कता कति होला यताउति होइन, अब त्यो सबैतिर चाहिँ तपाईँहरूले एकदमै गर्नुपर्छ है भन्ने हाम्रो आग्रह पनि हो नि। भोलि एकजना मान्छेको पनि त्यहाँ टाउको फुट्यो अथवा एकजना मान्छेलाई पनि चोटपटक लाग्यो भनेदेखि त त्यो हामी देख्न चाहँदैनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन तपाईँहरूले भनिहाल्नु भयो, देखि नै हाल्नु भएको छ। हामी हिँड्दा पनि सकभर एकदमै साथीहरूले संयम भएर हिँडौँ है भनेर हामी आफैले माइकिङ गरिरहेका छौँ। कसैलाई पनि हामीले यो विद्रोह गर्न, अलिकति उच्छृङ्खल हुन हामीले मोटिभेट गरेकै छैनौँ। त्यही भोलि चाहिँ कायम रहोस् भनेर हाम्रो विशेष अझ आग्रह, उहाँहरूले जति परिचालन गर्नु भएको छ प्रहरी सङ्गठन, त्योभन्दा अझ विशेष गरेर चाहिँ भोलिको संवेदनशीलतालाई ध्यान दिनुहोस् है भनेर हामीले आग्रह पनि गर्न आएका हौँ।
उपसभापतिज्यू,
देवी सर,
धन्यवाद, त्यति नै हो,
त्यति नै हो, त्यति नै,
त्यति नै हो। यो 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 जुन दुर्व्यवहारको कुरो थियो यसको चाहिँ तपाईँसँग नि छैन जवाब,
केही छैन, केही छैन, उहाँले उत्तर दिइसक्नु भएको छ।
त्यही केही छैन, हामीलाई जानकारी छैन।
त्यही नै हो जस्ता त्यस्तै।
जस्तो प्रहरीले के जवाफ दियो भन्ने चाहिँ आएन कि तपाईँहरू जिज्ञासा राख्न चाहिँ आउनुभयो, प्रहरीले
ए हवस्, हामी
तपाईँहरूले ध्यान आकर्षण गराउँदाखेरि
चाहिँ के भन्यो त?
मान्यज्यूहरूले चासो दिएकोमा धन्यवाद छ। हामी पनि संवेदनशील छौँ र हामीलाई आशा छ अब तपाईँहरूको त एकदम सभ्य प्रदर्शन छँदैछ, अरूले पनि त्यस्तै गरून् भनेर उहाँले भन्नुभयो। हामीले पनि अरूलाई त्यस्तै गर्न भनेर हजुरहरूले पनि प्रस्ताव गरिदिनु होला, अनुरोध गरिदिनु होला। हामी त सभ्य नै छौँ, सभ्य नै गर्छौँ भनेर त्यति हो। हस्, धन्यवाद। हस्, सक्यौँ हजुर, हो त्यति
भनेको शान्ति सुव्यवस्थाको प्रत्याभूति सम्पूर्ण रूपमा भयो।
सुनिश्चितता प्रहरीले सुनिश्चितता
तपाईँहरू होइन
होस् भनेर हामीले उहाँहरूलाई भन्यौँ, उहाँहरूले हामीलाई भन्नुभयो, किनभने त म्युचुअल अन्डरस्ट्यान्डिङमा गरिने हो नि त। जसलाई चोट लागे पनि नेपाली नागरिकलाई नै चोट लाग्ने हो, दाजुभाइलाई नै चोट लाग्ने हो।
हो,
त्यस कारणले चाहिँ
होइन, तपाईँहरू फर्किँदा निश्चिन्त भएर फर्किनु भयो कि भएन, ग्यारेन्टी
त्यो तपाईँ कतिको ढुक्क
होइन, त्यस्तो त्यो
भयो कि भएन भन्ने कुरो
हुनुभयो कि भएन
त्यो त्यो
हो क्या।
भन्ने कुरा।
यस्तो यस्तो हजुरको तपाईँ के भने ग्यारेन्टी लिन गए पनि होइन, ग्यारेन्टी दिन उहाँले दिने कुरा पनि आउँदैन। मात्रै के भने हामीले यो यति बहस भइसकेपछि, यति छलफल भइसकेपछि उहाँहरू पनि सचेत हुनुहुन्छ, हामी पनि सचेत हुन्छौँ, अरूलाई पनि सचेत बनाउनुहुन्छ। त्यो भएपछि सबैजनाले ए संवेदनशील छ है, उहाँहरूले चासो दिनुभएको छ है, त्यस कारणले उहाँहरूले हामीलाई केही सुझावहरू दिनुभएको छ, हामीले पनि केही सुझावहरू उहाँहरूलाई दिएका छौँ। त्यस कारणले हामी दुवै पक्ष निश्चिन्त छौँ कि भोलि पनि हिजो अस्ति जस्तै योभन्दा अगाडि जसरी हामी चाहिँ संयम तरिकाले चाहिँ हाम्रो आफ्ना जनप्रदर्शन गरिरहेका छौँ त्यस्तै हुन्छ भन्ने कुरा
सभापतिसँग भेट गर्न पाउनुभयो कि
होइन। हामी सभाज्यूलाई भेट्न आएकै होइन,
अहिले भेट्न पनि मिल्दैन, नियम कानुन सबैलाई लाग्छ, भेट्ने समय निश्चित छ, अहिले भेट्न मिल्दा पनि होइन।
भेट्न आएकै होइन आज।
अहिले हामी सभापतिलाई भेट्न आएका
बिहान 7 देखि 9 नै होला होइन?
अहिले मात्र ध्यान आकर्षण गराउन होइन, शान्ति सुव्यवस्था कायम होस् भन्न,
प्रहरी सङ्गठनलाई ध्यान आकर्षण गर्नु। हजुर हजुर,
हस् हस् ल
मुठभेडको स्थिति सिर्जना नहोस् भन्न, त्यति भन्न आउनुभयो।
त्यति हो। हजुर हजुर,
र अब उहाँलाई भने जस्तै तपाईँहरू अब एक हिसाबले भन्ने हो भने तपाईँहरूलाई चाहिँ ल ढुक्क हुनुहोस् भनेर त भन्यो होला नि त आफ्नो तर्फबाट हामी
होइन होइन होइन, उहाँले भन्नुभएको जस्तो हामीले पनि यस्तो हुँदैछ है, यस्तोको लागि चाहिँ प्रहरी सङ्गठनले ध्यान दियोस् भनेर हामीले उहाँहरूलाई भन्ने हो। उहाँहरूले पनि यस्तो हुँदै रहेछ है भनेर सूचना पाएपछि त्यो अनुसारको तयारी गर्ने हो। कसैले कसैलाई निर्देशन दिने कुरो पनि भएन।
अनुरोध त भयो नि त।
हामीले उहाँ जानकारी गराउने, उहाँहरूले त्यो अनुसारको तयारी गर्ने हो। आफ्नो आफ्नो ड्युटी पुरा गरेका हौँ। यसलाई अब ठुलो हिसाब गरेर सोच्नुपर्ने कुरै होइन, यो सामान्य प्रक्रिया हो जस्तो मलाई लाग्छ। सो जोसुकै पनि अब हामीले एक हिसाबको आन्दोलनको अगुवाई गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको, भोलि कसैलाई पनि केही पनि नहोस् भन्ने हामी चाहन्छौँ। त्यत्तिको सुनिश्चितताको लागि चाहिँ सकभर यस्तो छ है भनेर प्रहरी सङ्गठनलाई जानकारी गराउनु हाम्रो नागरिकको तर्फबाट पनि एउटा दायित्व भएको कारणले त्यो दायित्व पुरा गर्न आएका छौँ।
हस्
कदम
हस्, धन्यवाद, धन्यवाद, सकियो।
जसरी जुन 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 समयमा तपाईँहरू त्यहाँ कास्की प्रहरी।
कदम कदममा सजगता चाहिँ अपनाउनु पर्ने देखियो होइन।
एकदम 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 भोलिको तपाईँहरूको यो मिडिया मार्फत पनि आग्रह, भोलिको स्थिति विशेष परिस्थिति छ, सबैजनाले चाहिँ नि सकभर आफूलाई चाहिँ नि संयम राख्ने प्रयत्न गरौँ। जसलाई घाउ लाए पनि, जसलाई चोटपटक लाए पनि नेपाली दाजुभाइ दिदीबहिनीलाई लाग्ने हो। संयम भएर आफ्नो विचार लोकतन्त्रमा संयम भएर राख्न पाइन्छ, संयम भएर विचार राखौँ, शान्तिपूर्ण तरिकाले उपस्थित हौँ। होइन, सबैजनालाई भनेको मैले यो जोसुकैलाई भोलि तपाईँलाई पनि त जे पनि त हुनसक्छ नि मुठभेड भयो भने, त्यही भएर सबैको शान्ति सुरक्षाको लागि, समाजको सुव्यवस्थाको लागि भनेका हौँ। यति नै आजलाई राख्यौँ। धन्यवाद। हस् हस् हस्।
हस्, धन्यवाद।
thank you thank you. थ्रेटको महसुस किन गर्नुभयो माननीयज्यू?
होइन, यहाँहरूलाई सबै कुरा थाहा छ। विगत केही दिनदेखि रासोपाले सडकबाट खबरदारी गरिरहेको छ र यसको विरोधमा सरकारले बोलिरहेको अवस्था छ। सरकारले न्याय दिने पाटोबाट काम गर्नुको सट्टामा, पीडितहरूको पक्षबाट काम गर्नुको सट्टामा रासोपाले चाहिँ बखेडा झिक्यो, सडकबाट चाहिँ यो गर्यो त्यो गर्यो भनेर भनिरहेको छ भने अर्को तर्फबाट एक किसिमले भोलि कतै घुसपेट हुने हो कि अथवा अशान्ति पो मचिने हो कि भन्ने त्यस्तो अवस्था पनि भएको थियो। त्यही विषयमा चर्चा गर्नको लागि यहाँ उपसभापतिज्यूहरूसहित आएका थियौँ हामी सबैजना। त्यही विषयमा चर्चा भएको हो। भित्र के के कुरा भयो भन्ने कुरा त म भित्र गइनँ, म अलिक पछि आइपुगेँ, यहाँलाई थाहा छँदैछ। उपसभापतिज्यूले जानकारी गराइसक्नु भएको छ र प्रहरी संयन्त्रलाई यस विषयमा सचेत गराएका छौँ हाम्रो तर्फबाट। त्यस्तो अवस्था सिर्जना नहोस्, त्यस्तो अप्ठ्यारो अवस्था सिर्जना भयो भने यहाँहरूले त्यस विषयमा विचार गरिदिनुहोस् भन्ने बाटोमा हो।
त्यो भनेको चाहिँ म्याद थपका लागि हो यो।
होइन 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 होइन, त्यो पाटोमा होइन। भोलि पनि भोलिको खबरदारीको पाटोमा खबरदारी गर्ने कार्यक्रममा घुसपेट हुन सक्ने सम्भावना र अरू पनि त्यस्ता अरू राजनीतिक दलहरूले पनि त्यो अवस्था गर्न लागेको जस्तो भनेको सुनिएको अवस्था र मुठभेड अब हुने अवस्था भयो भने यहाँले देखिराख्नु भएको छ नि त, रासोपाले गरेको सडकबाट गरेको यो खबरदारी कति भद्र छ, कति संयमित छ र कति शान्त छ। हामीले एउटा पानीको बोतल पनि बाटोमा छोडेका छैनौँ र कुनै सार्वजनिक सम्पत्तिमा कहीँ कतै पनि हिनामिन त्यो तोडफोड हुने अवस्था सिर्जना नगरिकन खबरदारी गरेका छौँ।
र यति संयमित भएर खबरदारी गर्दै गर्दा सरकारलाई त पोलेको छ, डर लागेको छ नि त। र भोलि जे कुरा सुनिराखिएको छ, कहीँ कतै घुसपिट गराउनेदेखि लिएर अशान्ति मचाउने जस्ता कुराहरूको विषयमा व्यापक सुनिएको हुँदाखेरि विषयमा चर्चा गर्नलाई यहाँ आएका थियौँ, छलफल गर्न लागेका थियौँ। यही विषयमा जानकारी गराएर प्रहरी संयन्त्रलाई, सुरक्षा संयन्त्रलाई विषयमा विशेष चासो राखिदिनुहोस् भन्ने कुरा भएको थियो। हस्, यहाँलाई धन्यवाद।
हुन्छ, thank you, thank you.
पीडितको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। आदरणीय साथीहरू, हिजो भर्खर मैले न्युजमा देखेको थिएँ, रवि लामिछानेले यताबाट उता सार्ने क्रममा मिडियाका साथीहरू देख्नु भएछ, मिडियाको साथीहरूले देख्नु भएछ अनि सभापतिज्यूलाई, रवि लामिछानेज्यूलाई प्रश्न गर्नुभयो र उहाँले केही जवाब दिनुभएको छ। आज सुन्नमा आएको छ त्यो बोल्न किन दिएको भनेर त्यहाँ वरिपरि भएका राष्ट्र स्वयंसेवक र कर्मचारी साथीहरूलाई पनि कारवाही गर्ने भन्ने खालको कुरा चाहिँ बाहिर सुन्नमा आएको छ। कतिजना रविको मुख कति छेक्छौ सरकार? हामी सबैजना रवि हौँ, कतिजना रविको मुख छेक्नको लागि तयार छौ? एउटा रविको मुख थुन्नको लागि तिमीले यति धेरै प्रयत्न गरिरहेका छौ, यति धेरै रविहरूको मुख कसरी थुन्छौ सरकार? यो गलत कदममा नजाऊ, तानाशाह बन्न छोडिदेऊ, विधिको शासन लागू गर। यो देशमा कानुनले शासन गर्नुपर्छ, कुनै एउटा व्यक्तिले शासन गर्ने होइन। अदालतमाथिको हस्तक्षेप बन्द गर, राजनीतिक नियुक्तिहरूमा आफ्ना मान्छे भर्ती गर्ने काम बन्द गर, संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे पठाउने काम बन्द गर। व्हाइट बडीको भ्रष्टाचार कहाँ पुग्यो त्यसको जवाफ देऊ, भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो त्यसको जवाफ देऊ। बेचैन झा पक्राउ गर्ने बेलामा सरकार ढलेको हामीलाई अहिले पनि जलजल्ती सम्झना छ, त्यो मुद्दा कहाँ पुग्यो? बेचैन झा पक्राउ गर्ने बित्तिकै सरकार किन ढल्यो त्यसको जवाफ हामीलाई देऊ। मलमाथि घोटाला गर्ने, विश्वविद्यालयमा घोटाला गर्ने, प्लेनमा घोटाला गर्ने, बाटोमा घोटाला गर्ने, खानालाई के बाँकी छ यो सरकारले? सरकारको 100 दिन भनेको 100 अर्बको ऋण, सरकारको 100 दिन भनेको यो ऋणै ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबाउने बाहेक केही पनि देखिएन साथीहरू। त्यसैले आजको यो भिड, आजको यो तपाईँहरूको उपस्थिति भनेको कुनै एउटा पार्टीलाई समर्थन गर्न होइन। हामीले सोचेका थियौँ 62-63को जनआन्दोलनमा राजतन्त्रको अन्त्य भयो, अब लोकतन्त्र आयो, लोकतन्त्रमा जनताको शासन हुन्छ, हामीले बल्ल पाउँछौँ। तर यो लोकतन्त्रको जगमा टिकेर फेरि तानाशाहहरू जन्मिरहेका छन् साथीहरू। हामीले 62-63मा तपाईँहरूले विशेष गरी गर्नुभएको आन्दोलन लोकतन्त्रको लागि भनेर हामीले लडेका थियौँ, तर यो राणा शासनको समय त गयो, तर राणा शासनको सोच भएका तानाशाहीहरू जन्मिन खोजिरहेका छन्। यसको बारेमा हामी खबरदार बन्न चाहन्छौँ। प्रतिपक्षलाई तह लगाउन, प्रतिपक्षको आवाज दबाउनको लागि जुन एउटा सङ्घ संस्थाहरू राजनीतिक हस्तक्षेप गरेर राजनीतिक हिसाबले कब्जा गरेर प्रतिपक्षको आवाज दबाउने जुन प्रयत्न गरिरहेको छ, यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामीसँगको प्रतिशोध संसदमा तर्क गरेर देऊ। तिमीहरूका संसदका तर्क पनि हामीले सुनेका छौँ। आज संसदमा सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्, अरू देखेको छैन। संसदमा हामीले कस्ता विषयमा छलफल गर्नुपर्ने थियो साथीहरू? हाम्रो नेपालको 50 वर्षलाई पुग्ने, 80 वर्षलाई पुग्ने बाटाहरू निर्माण कसरी गर्ने भन्ने हाम्रा छलफल हुनुपर्ने थियो। हाम्रो आकाशको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा हाम्रो चाहिँ संसदमा बहस हुनुपर्ने थियो। हाम्रो स्वास्थ्य क्षेत्रलाई कसरी सबै जनताको घर घरमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने भन्ने छलफल हुनुपर्ने थियो। तर संसदमा के भयो तपाईँहरू साक्षी हुनुहुन्छ। जति बेलासम्म सहकारीमा यिनीहरूले हरेक सहकारी संस्थाहरूमा यिनीहरूका कतै न कतै आफ्ना आफ्ना संलग्नता छन्, त्यहाँबाट पैसा खाए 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 आज सहकारीमा 87-88 अर्ब नेपाली जनतालाई तिर्ने पैसा छैन। नेपाली जनताले पैसा नपाएपछि विद्रोहका आवाजहरू उठाउन थाले। अब त्यहाँबाट त बच्नु पर्यो। एउटा रवि लामिछानेलाई मोरा बनाएर देखाएर रवि लामिछानेलाई सहकारीको मुद्दामा छानबिन नगरिकन हामी संसद चलाउन दिँदैनौँ भनेर संसदलाई अवरुद्ध गरेका होइनन्। आज तिनीहरूले नै राजनीतिक छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर हिजो छानबिन समिति बनाएको होइन। संसदीय छानबिन बनाउने, संसदीय छानबिन समिति पनि बनाउने, पहिला अनुसन्धान पनि गर्ने। यति 1.5-2 वर्ष अनुसन्धान गर्दा पनि केही पत्ता नलागेर फेरि अहिले पूरक अभियोग गरेर अहिले अदालतमा मुद्दा चलाइराखिएको छ। यदि रवि लामिछानेले सहकारीमा कुनै पनि तलमाथि घोटाला गरेको रहेछ भने अझै पनि अदालतले हेर्ला। अदालतमाथि हामीलाई पूर्ण विश्वास छ, अदालतमाथि आजसम्म हामीले विश्वास कायम गरेका छौँ, तर अदालतमाथि तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। अदालतमा न्यायाधीश नियुक्ति गर्ने बेलामा तिमीहरूका राजनीतिक गन्दगी त्यो न्यायालयमा फाल्ने काम तिमीहरूले बन्द।
गर्नुपर्छ। न्याय परिषदको राजनीति डुङ डुङ गनाएर अदालतका ढोका ढोकामा हामीले त्यो गन्दगी सुन्न बाध्य भइरहेका छौँ। खबरदार, अदालतलाई भत्काउने प्रयत्न गर्यौ भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहस तिमीहरूले पारेको हुनेछ। यो संरचना बिगार्नको निम्ति लोकतन्त्रमा नेपाली जनतालाई यत्रो सडकमा उतारेर लोकतन्त्र स्थापित गर्नको लागि सडकमा आह्वान गर्ने र आफैले लिएर आएको आज लोकतन्त्रको जगमा टेकेर तानाशाही बन्नको लागि अदालत भत्काउने प्रयत्न गर्यौ भने तिमीहरूमाथि हामीले यो सडक मात्र होइन, हरेक ठाउँबाट नेपाली जनताले प्रश्न गरेर लखेट्नेछन्। यसको बारेमा सचेत हुनुपर्छ। आजको मैले फेरि समाचार मात्रै हेरेको थिएँ, कान्तिपुरमा आज बिहानै समाचार आएको छ, पूर्व कानुन मन्त्रीलाई 90 लाख रुपियाँ कुनै व्यापारीले चाहिँ दिनुभएको रहेछ, ऋण दिनुभएको रहेछ। कसैले 1000 रुपियाँ पनि ऋण दिने भन्दा अगाडि 100 पल्ट सोध्छ। एउटा मन्त्री भइसकेको मान्छेलाई 90 लाख रुपियाँ ऋण व्यापारीले किन दिन्छ? त्यो पनि त्यस्तो व्यापारी जसका बारेमा आज अदालतमा मुद्दा विचाराधीन छ। यो देश व्यापारीले चलाउने हो कि राजनीतिक नेताहरूले चलाउने हो? राजनीतिक नेताहरूलाई पछाडि व्यापारीहरूले कब्जा गर्ने, सरकार ढाल्ने र बचाउने खेल पनि सहकारीका कोठामा हुने, सङ्घ संस्थामा को राजनीतिक नियुक्ति गर्ने भन्ने पनि व्यापारीका कोठामा हुने। यो सरकारलाई कसले चलाउन आँटेको हो? यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध आज हामी एकजुट भएर यो पोखरामा जम्मा भएका छौँ। साथीहरू, यो असाध्यै गाह्रो कठिन यात्रामा छौँ, तर असम्भव छैन। नेपालको भविष्य एक दिन अवश्य सुन्दर हुनेछ। यो असम्भव कुरा होइन। यो कठिन यात्रामा म पनि हिँडेको छु, तपाईँ पनि आउनुहोस्। यो इमानको यात्रामा हामी सँगसँगै अगाडि बढौँ। मैले यति भन्दै अब यो माइक म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।